ऊ आउँछ पहिले बाइबल बोकेर, बाख्रा कुखुरा अनि साइकल बोकेर, अलिअलि दिए जस्तो गर्छ दानमा अलिअलि, अलिअलि दिए जस्तो गर्छ दानमा अलिअलि, अनि पुरै लुट्छ राइफल बोकेर। हो कि होइन साथी हो? साम्राज्यवाद पहिला धर्म बोकेर आउँछ, साम्राज्यवाद पछि विकासको नारा बोकेर आउँछ र साम्राज्यवाद अन्तमा बन्दुक बोकेर आउँछ। आज यो विकासको नाराभित्र लुकेको बन्दुक नौजवानहरूले देखिसकेका छन्। यो बन्दुक भाँच्ने गरी नौजवान युवाहरू यो मञ्चमा आइपुग्नु भएको छ। यहाँ होइन ताली बजाउने, अलिकति पछि हो। ए के भन्छन् जनताले, त्यहीँ छ माले, त्यहीँ छ झाले, त्यहीँ छ एमाले, अहिले काङ्ग्रेस गर्छ भाषण, भन्छ भकाभक भकाभक भक। खोइ ताली बजाएको। के भन्छन् जनताले, त्यहीँ छ माले, त्यहीँ छ झाले, त्यहीँ छ एमाले, अहिले काङ्ग्रेस गर्छ भाषण, भन्छ भकाभक भकाभक भकाभक। स्टप। यिनी सबै मिली हाम्रो देशलाई खाए कपाकप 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 कपाकप। त्यही भएर विद्रोहमा आउनुपर्छ सबैजना। भकाभक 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 भकाभक। सबैले ताली बजाउनुहोस् त। पटापट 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 पट पटापट। मैले यति भने हामी सबैजना आइपुगेका।
अमेरिकन साम्राज्यवादीहरू अथवा विश्वका अरू साम्राज्यवादीहरू मिलेर विश्वभरि नै युद्ध थपेका छन् र संसारलाई जनताको, श्रमजीवी जनताको रगतले रङ्गाएका छन्। तपाईँले हेर्नुभयो भने पहिलो र दोस्रो विश्वयुद्ध करोडौँ करोड मान्छेहरूको मृत्यु भयो पहिलो र दोस्रो विश्वयुद्धमा। त्यसपछि थुप्रै थुप्रै युद्धहरू भएका छन् र साम्राज्यवादले संसारभरि युद्ध मडाइरहेको छ। तपाईँले हेर्नुभयो कोरियाका सामान्य जनताहरूमाथि अमेरिकी साम्राज्यवादले 1952 र 53मा युद्ध छोड्यो। तपाईँले हेर्नुभयो भने भियतनामका सामान्य कम्युनिस्ट जनताहरूमाथि, त्यहाँका राष्ट्रवादी जनताका विरुद्ध अमेरिकी साम्राज्यवादले युद्ध छोड्यो। कतिसम्म भनिन्छ भने त्यहाँका रुखहरू सयौं वर्षसम्म, वर्षौं वर्षसम्म त्यहाँको हरियो रुखहरू पनि त्यहाँ उम्रिन पाएन, किनकि अमेरिकी बम वर्षक विमानहरूले, अमेरिकी नयाँ टेक्नोलोजीका हतियारहरूले, बमहरूले आकाशबाट यति बमहरू पड्कायो, कति यति विनाश गर्यो कि त्यहाँको हरियो पनि देख्न पाएनन्। तपाईँले हेर्नुभयो भने क्युबाको अमेरिकी साम्राज्यवादीहरूले क्युबामा गरेको हस्तक्षेप अथवा इराक, इरान, सिरिया, अफगानिस्तान लगायतका थुप्रै देशहरूमा गरेका साम्राज्यवादीहरूका युद्धहरू 20औं शताब्दीमा त्यसरी साम्राज्यवादीहरूले संसारलाई हैकम जमाए भने अहिले 21औं शताब्दीमा फेरि एमसीसी जस्ता परियोजनाहरू ल्याएर संसारलाई उनले नियन्त्रणमा लिँदैछन्। हाम्रो देशमा पनि एमसीसी नामको एक परियोजना नेपालका दलालहरूलाई किनेर नेपालका दलाल नेताहरूले आफ्नो हातमा केही पैसाको बलमा केही डर धम्की देखाएर एमसीसी जस्तो राष्ट्रघाती परियोजना हाम्रो नेपालको अस्मितामाथि, नेपालको स्वाधीनतामाथि एमसीसी जस्तो राष्ट्रघाती परियोजना यहाँ ल्याएका छन्। त्यसो हुँदा यसको विरुद्धमा तपाईँ हामी उठिरहेका छौँ। विद्यार्थी साथीहरू, युवा कमरेडहरू, तपाईँ हामीलाई थाहा छ एउटा 60 अरब पैसाको निम्ति, 60 अरब पैसाको निम्ति हाम्रो देशको संविधान र कानुनभन्दा अमेरिकाको एउटा सामान्य कागज, एउटा सामान्य डकुमेन्ट त्योभन्दा माथिल्लो स्तरमा राखिएको छ। हाम्रो स्वाधीनता कहाँ गयो? तपाईँ हामीले हेऱ्यो भने नेपालको विद्युतमाथि, नेपालको प्राकृतिक साधन स्रोतमाथि फेरि पनि अहिले 21औं शताब्दीमा अमेरिकी साम्राज्यवादले कब्जा गर्न खोजिरहेको छ। तपाईँ हामीले हेऱ्यौँ 300 किलोमिटर ट्रान्समिसन लाइन बनाउनुको निम्ति, त्यो पनि नेपालको विद्युत इन्डियामा निर्यात गर्नको निम्ति। अहिले तपाईँले हेर्नुभयो भने कसो देखिन्छ भन्दा हाम्रै देशमा अहिले प्रत्येक दिन हामीले 300 देखि 400 मेगावाट विद्युत इन्डियाबाट किनिरहेका छौँ। आजको दिनमा 300 देखि 400 मेगावाट भारतबाट हामीले बिजुली किनिरहँदा हाम्रो देशमा अहिले ट्रान्समिसन लाइन विदेश लिनलाई महत्त्वपूर्ण हो कि हाम्रो देशमा यहाँ बिजुली निकाल्ने कुरा महत्त्वपूर्ण हो? तपाईँ हामीले देख्नुभयो भने हाम्रो देशका थुप्रै जिल्लाहरूमा, थुप्रै गाउँहरूमा अझै पनि विद्युत पुगेको छैन। अझै पनि त्यहाँ हाम्रो जनताहरू विद्युतको पहुँचबाट टाढा छन्, राष्ट्रिय प्रसारण लाइनहरू पुगिरहेको छैन। तर यो देशका दलालहरू, साम्राज्यवादीहरूले के देखिसके भन्दा अब पेट्रोल डिजेलको जमाना गयो, त्यो अब सिद्धिँदैछ र अब विश्व क्रमशः यो वैकल्पिक ऊर्जातिर, विद्युतीय ऊर्जातिर, हाइड्रोजन ऊर्जातिर विश्व जाँदैछ र त्यसमा साम्राज्यवादीहरूले कब्जा गर्न खोजिरहेका छन्। त्यसो हुँदा त्यसका विरुद्धमा जो हामीले यहाँ यो दलालहरूले, नेपालका लेन्डुप दोर्जीहरूले, तपाईँ हामीले हेऱ्यो भने हामी नाम लिन्छौँ संसदमा शेरबहादुर देउका नामका मान्छे केपी, प्रचण्ड, माधव, गगन थापा, बाबुरामहरू जो अहिले नेपालका लेन्डुप दोर्जीहरू हुन्, तिनले नेपालको स्वाधीनता, हाम्रो अधिकार, नेपालको संविधानको, नेपाली जनताको सार्वभौमिकता अमेरिकी एउटा कम्पनी मिलेनियम च्यालेन्ज कर्पोरेसनको टाङ मुनि छिराएका छन् र हाम्रो देशको शिर निहुराएका छन्। त्यसो हुँदा यसको विरुद्धमा जो आज हामीले यो कार्यक्रम गरिरहेका छौँ।
आज नेपाली जनतालाई एउटा संसदवादका नाइकेहरूले माग्ने बनाएर समुद्र पारका विदेशीको लागि माग्ने बनाएर एउटा सम्झौता गरेका छन्, जुन सम्झौताले नेपाली स्वाभिमानलाई गिराएको छ, जुन सम्झौताले नेपाली स्वाभिमानलाई गिराएको छ र त्यो सम्झौतालाई आजका यी संसदवादका नेता भनौँ गगन थापाहरूले यति पैसा आउँछ, उति पैसा आउँछ, नेपाललाई यस्तो बनाउँछु, नेपाललाई विकास गराउँछु भन्दै आज पनि नेपाली जनताहरूलाई ढाँटिरहेका छन्। र टन्टलापुर घाममा नौजवान विद्यार्थी साथीहरूको सामु हामी आज यो विरोध सभा गर्न बाध्य भएका छौँ। एमसीसी सम्झौता नगर भन्दै हामीले बानेश्वरमा गरेको आन्दोलनमा घाइते हुनुभएका साथीहरूलाई पनि म यहाँ सम्झन चाहन्छु। हामीहरूका नेपाली जनताका आवाजलाई कुल्चँदै यी संसदवादका नाइकेहरूले, यी दलाल संसदवादका गद्दारहरूले नेपाली जनताको स्वाभिमान गिराएको दिनलाई नेपाली जनताले कालो दिनका रूपमा सम्झिरहनेछन् र यो दलाल संसदवादलाई एक दिन ढालेर नेपाली जनताको शासन ल्याउनेछन् भन्नेमा म यहाँ उपस्थित विद्यार्थी साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। यहाँ हाम्रा 6 दलका अन्य विद्यार्थी साथीहरू पनि हुनुहुन्छ। एमसीसीका बारेमा धेरै यहाँ कुरा गरिरहनु पर्ने छैन। आज हामीले गर्नुपर्ने कुरा के छ भने महाकाली सन्धिदेखि एमसीसीसम्म आउँदाखेरि यो बानेश्वरमा भएको संसदले नेपाली जनतालाई ढाँटेको मात्र छ, नेपाली जनतालाई गद्दार गरेको मात्र छ, नेपाली जनताको स्वाभिमान गिराएको मात्र छ। त्यसकारण अब नेपाली जनताहरू यिनका कुनै भाषणले, यिनका कुनै आश्वासनले, यिनका कुनै पैसाले, यिनका कुनै जागिरले, कुनै केहीले नेपाली जनताहरू यिनका आश्वासनमा पर्ने छैनन्। यिनीहरूको यो शासन व्यवस्था, जुन शासन व्यवस्थामा जो गए पनि भ्रष्टाचार हुन्छ, जुन शासन व्यवस्थामा जो गए पनि महाकाली जस्तो सन्धि गरिन्छ, जुन शासन व्यवस्थामा जो गए पनि एमसीसी जस्तो सम्झौता गरिन्छ, त्यो भवन संसद भवन र यो दलाल संसदवादलाई नढालिकन नेपाली जनताको र नेपाली विद्यार्थीहरूको मुक्ति हुने छैन भन्ने आवाज राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। लाल सलाम।
धन्यवाद कमरेड उत्सुक कटेललाई। उहाँले एमसीसीका विरुद्धमा आफ्ना विषयहरू यहाँ राखेर जानुभएको छ। यसपछि म फेरि पनि मन्तव्यको क्रमलाई यहाँ जोड्न चाहन्छु। यसपछि अखिल क्रान्तिकारीका संयोजक कमरेड कपिल सिजापतिलाई आफ्नो विषयवस्तु राखिदिनको निम्ति म हार्दिक आग्रह गर्दछु। यसपछि एउटा डान्स भन्नुभएको छ टङ्गालबाट, प्रजिना बहिनीहरू तयारी गर्नुहोला।
दलालहरू राष्ट्रघात गर्छन् र नाङ्गिन्छन्। दलालहरू फेरि राष्ट्रघात गर्छन् र फेरि नाङ्गिन्छन्। दलालहरू त्यति बेलासम्म राष्ट्रघात गरिरहन्छन् जति बेलासम्म तिनको सर्वनाश हुँदैन। संसदीय राष्ट्रघातको खतरा विरुद्ध, संसदवादीहरूको लाचार दलालीका विरुद्ध, राष्ट्रियताको लागि, स्वाधीनताको लागि र आत्मनिर्भर भएर बाँच्ने एउटा दृढ इच्छा शक्तिका साथ अमेरिकी सैन्य रणनीति अन्तर्गतको राष्ट्रघाती एमसीसी सम्झौता खारेज गराउनका लागि यो प्रदर्शनी मार्गमा जुट्नुभएका तपाईँ सबै सबै क्रान्तिकारी राष्ट्रप्रेमी युवा विद्यार्थी साथीहरूमा हाम्रो संयुक्त विद्यार्थी संगठन र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। प्रिय तथा आदरणीय कमरेड तथा युवा विद्यार्थी साथीहरू, आज हामी 2 करोड 50 लाख भन्दा बढी जनताहरूको, नागरिकहरूको असहमति र विरोधका बावजुद 250 जना भन्दा कम सांसदहरूले जसरी संसद भवनबाट जनताको प्रतिनिधित्वको, जनताको अभिमतको दुरुपयोग गरेर जसरी यो देशमा अमेरिकी सैन्य रणनीति अन्तर्गत एमसीसी सम्झौता लाद्न खोजिराखेका छन्, हामी त्यसका विरुद्ध हार्नै नहुने सङ्घर्षका लागि आज डटिराखेका छौँ। 2 करोड झन्डै 3 करोड जनतामाथि 250 जना मान्छेहरूले हैकम चलाउने स्थिति बन्यो भने 250 जना कथित सांसदहरूले आफ्नो इच्छा अनुसार आफ्ना मालिकलाई रिझाउनका लागि यो देशको स्रोत साधन, यो देशका नागरिकहरूको आवश्यकतालाई कुल्चिने स्थिति बन्यो भने हामीले के देखेका छौँ भने हामी यहाँ युवा विद्यार्थीहरू जुटिराखेका छौँ। त्यसले सबैभन्दा बढी सङ्कटमा हामी युवा विद्यार्थीहरूलाई पार्नेवाला छ। त्यसैले युवा विद्यार्थीहरूले बुझेर अथवा बुझ्ने उत्सुकताका साथ जसरी राष्ट्रघाती एमसीसी सम्झौता, जसरी हाम्रा कथित सांसदहरूले अमेरिकाको स्वार्थमा यो देशमा लाद्न खोजिराखेको राष्ट्रघातको विरुद्ध जसरी जुटिराख्नु भएको छ, म यसको प्रशंसा गर्न चाहन्छु। यो स्वागतयोग्य काम छ, म यसको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, एमसीसी सम्झौता हाम्रो देशलाई दुईतिरबाट परनिर्भर बनाउने एउटा षड्यन्त्र हो। यहाँका कति सांसदहरूको हामीले बोली सुनेका छौँ, तिनले यो देशको सम्भावनालाई सदुपयोग गरेर यो देशका जनशक्तिहरूलाई दक्ष र उनीहरूको चाहिँ एउटा क्षमतालाई विकसित बनाएर विकास गर्ने होइन कि विदेशीको मुख ताकेर विदेशीले दिएको पैसा थापेर अनुदानको भरमा विकास गर्न सकिन्छ भन्ने एउटा उल्टो मती अख्तियार गरिराखेका छन्। एकतिर हामी आफ्नो स्रोत साधन सदुपयोग गरेर नभएर विदेशीको मुख ताकेर विकसित हुने असाध्यै उल्टोतिर हामी गइराखेका छौँ। पनि अर्कोतिर एमसीसी सम्झौताले नेपालमा खपत बढाउनु पर्ने विद्युतलाई बेचेर धनी बनाउने यो अर्को उल्टो मती हामीलाई सिकाउन खोजिराखेको छ। विद्युत बेचेर धनी भइँदैन, विद्युतलाई खपत गराउने, यही कति हुन्छ खपत गराउने र ट्रान्समिटरहरू हाम्रो देशका हिमालमा कुना काप्चामा पुर्याउनु पर्ने हो। तर एमसीसी सम्झौताले तपाईँको गोरखपुर भारतमा पुर्याउनका लागि यो देशको विकास परियोजनामा भारतको स्वीकृति लिनुपर्ने असाध्यै आपत्तिजनक शर्तहरू राखेर जसरी हामीलाई भ्रमित बनाउने, जसरी हामीलाई अरूको गुलामीमा बाँच्नुपर्ने, अरूको निगाहमा भर परेर बाँच्नुपर्ने बनाउन खोजिराखेको छ, यसका विरुद्ध हामी जुटेका छौँ। र यो हाम्रो 6वटा दल र 2वटा मोर्चाले पनि यसका विरुद्ध सशक्त आन्दोलन थालेको छ। त्यसकै ऐक्यबद्धताका लागि र त्यही आन्दोलनको निरन्तरताका लागि हाम्रो विद्यार्थी सङ्गठनले पनि एक किसिमले प्रयत्न थालेको छ। र यो प्रयत्न सुरुवातमै जसरी एक सत्तै आशा लाग्दो तरिकाले आएको छ, म यसलाई फेरि पनि एकचोटि स्वागत गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु र मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।